येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 7 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबात लेसनको शीर्षक रहेको छ निर्णायक निष्ठा वा पूर्ण वफादारिता, युद्ध क्षेत्रमा परमेश्वरको आराधना। र आजको हाम्रो यो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग सदाझै हाम्रो एल्डरहरू उपस्थित भइसक्नु भएको छ। म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सोम दाईलाई
धन्यवाद बहिनी।
र यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
जय मसीह।
जय मसीह। र आज पनि फेरि हामी परमेश्वरको अगुवाईद्वारा आजको यो सबात लेसन छलफल गर्नेछौँ र म विश्वास गर्छु कि परमेश्वरको उपस्थिति आजको हाम्रो सबात लेसनमा हुनेछ र पवित्र आत्माको अगुवाई हाम्रो साथमा रहनेछ। र आउनुहोस् हामी साँच्चै यो सबात लेसनलाई अगाडि बढाउनुभन्दा पहिले परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई मागौँ। यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म यो समय हाम्रो सोमदाईलाई दिन्छु।
आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर बुबा, हामीलाई माया गर्नुहुन्छ तपाईँ, हामीलाई वास्ता र फिक्र गर्नुहुन्छ, हामीलाई दया देखाउनुहुन्छ। हे पवित्र परमेश्वर, तपाईँलाई सम्पूर्ण कुराको निम्ति धन्यवाद दिँदै विशेष गरी प्रभु यो साबत स्कुलको पुस्तकबाट हामी जुन छलफल गर्न गइरहेका छौँ यसमा तपाईँको आशिष र अनुग्रह रहोस्, तपाईँको अगुवाई रहोस् भनी तपाईँ परमेश्वरसँग बिन्ती गर्दछु प्रभु। तपाईँ परमेश्वरको उपस्थितिले प्रभु हामीलाई आशिषित तुल्याउनुहोस् र हामीद्वारा यस्ता वचनहरू तपाईँले बाहिर निकाल्नुहोस् ताकि तपाईँका छोराछोरीहरू जसले पनि यो भिडियो हेर्नेछन् उनीहरू हरेकले आशिष प्राप्त गर्न सकेको होस् प्रभु। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाममा माग्दछु।
आमेन।
आमेन। र यसै गरेर आउनुहोस् हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ जुन चाहिँ रहेको छ मत्ती 6:33। यो पढ्नको लागि चाहिँ म सञ्जीव सरलाई अनुरोध गर्दछु।
मत्ती 6:33 यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। आमेन।
आमेन। साँच्चै कति राम्रो पद छ होइन। यहाँनिर चाहिँ भनेको छ पहिले उहाँको यानि कि परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने अनि सबै कुराहरू चाहिँ थपिनेछ भन्ने जुन प्रतिज्ञा छ होइन, यही कुरालाई चाहिँ इजरायलीहरूले पनि पालना गरिरहेको दृश्य अथवा घटना चाहिँ आजको सबात लेसनमा हामी हेर्नेछौँ। हुन त अघि पनि मैले भनिसकेँ आजको सबात लेसनको शीर्षकै रहेको छ होइन, एकदमै राम्रो छ, जुन चाहिँ निर्णायक निष्ठा अथवा अटल निष्ठा वा पूर्ण रूपमा एकदमै धेरै वफादारिता, जसको कारण पनि उनीहरूले चाहिँ ती इजरायलीहरूले चाहिँ युद्ध क्षेत्रमा पनि परमेश्वरको आराधना गरेको कुराहरूलाई चाहिँ आज देखाइएको छ। तपाईँहरूले पनि यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ होला होइन। यहाँनिर कसरी चाहिँ इजरायलीहरूले चाहिँ के गरेका छन् त, यहाँनिर यस्तो युद्धको समयमा पनि उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ आराधना गर्ने समय छुट्याएका छन्। कति राम्रो कुरा, कति धेरै वफादारिता, कति धेरै अटल निष्ठा परमेश्वरप्रति इजरायलीहरूको थियो भन्ने कुरालाई हामी हेर्नेछौँ। अब हामीलाई थाहा छ जब युद्धको कुरा हुन्छ नि, अब कुनै देशसँग अथवा कुनै राष्ट्रसँग युद्ध हुनेवाला छ भने त्योभन्दा अगाडि चाहिँ होइन तयारीहरू गरिन्छ, चाहे हात हतियारको होस् अथवा चाहे त्यसको लागि चाहिने के के सामग्रीहरू होस्, आफैलाई होइन तालिम लिने हो कि के गर्ने हो, जस युद्धको लागि त्यो तवरले तयारी गरिन्छ। तर यहाँ हामीले हेर्छौँ भने इजरायलीहरूले चाहिँ यस्तो खालको युद्धको समयमा पनि चाहिँ के गरिरहेका थिए, युद्धमा जानुभन्दा अगाडि चाहिँ यहाँनिर पुरै होइन उनीहरूले चाहिँ परमेश्वरको आराधनाको लागि चाहिँ समय छुट्याएको हामी देख्न सक्छौँ। हामीले आजको यो अध्यायमा हामी होइन हेर्नेछौँ कि कसरी चाहिँ अब यहोशूको नेतृत्वमा चाहिँ उनीहरूले एकदमै होइन शत्रुको क्षेत्रमा हुँदा पनि अब रेडी हुनुपर्ने ठाउँमा खतना गर्न लगाइएको, अनि त्यसपछि फेरि त्यो जुन एकदमै खतराको सामना गर्नुपर्ने समयमा फेरि निस्तार चाड मनाउने उर्दी दिएको, अनि यस्तै गरेर फेरि परमेश्वरको लागि वेदी बनाउने, परमेश्वरको लागि नै पवित्र स्थान बनाउने हुकुमहरू दिएको, यो कुराहरूलाई चाहिँ आज हामी हेर्नेछौँ कि यो कुराहरू होइन द्वारा चाहिँ साँच्चै उनीहरूको निष्ठा, उनीहरूको निर्णायक होइन उनीहरूको निष्ठा चाहिँ कति अटल थियो परमेश्वरप्रति, कति वफादार भएर उनीहरूले चाहिँ परमेश्वरको आराधना गरे भन्ने विषयमा चाहिँ हामी अझै भित्र होइन हेर्नेछौँ कि किन चाहिँ उनीहरूले यति यस्तो डरको समयमा अथवा यस्तो तयारीको अवस्थामा, युद्धको लागि तयारी हुने अवस्थामा पनि परमेश्वरको लागि समय छुट्याए भन्ने विषयमा हामी अझै गहिरो तरिकाले हेर्नेछौँ। र आउनुहोस् हामी आइतबारको पाठमा जानेछौँ, जहाँ चाहिँ हामीलाई शीर्षक दिएको छ पहिलो करार भनेर।
अब के हो यो नयाँ पुस्ताको लागि होइन, जुन यो यहोशूको नेतृत्वमा भएको अब यो पहिलो करार के थियो भन्ने विषयमा पनि हामी हेर्नेछौँ र हामी हेर्नेछौँ यहोशू 5:1-7 आधारित रहेर है त। जब हामी यहोशू 5:1-7 पढ्छौँ त्यहाँनिर चाहिँ होइन जुन युद्धको समयमा हुन्छ, जुन युद्धको समयमा जुन दोस्रो पुस्ता भनेर जुन यहोशू पछिको जुन त्यो 20 वर्ष माथिकोहरूको मृत्यु भइसकेपछि 20 वर्ष मुनि जो जो थिए उनीहरूको दोस्रो पुस्ता भनेर यो दोस्रो पुस्ताको इसरायलीहरू भनेर चिनिन्छ होइन। अब त्यो दोस्रो पुस्ताको इसरायलीहरूलाई चाहिँ खतना गर्नको लागि चाहिँ परमेश्वरले आदेश दिनुभएको छ यहाँनिर होइन। यस्तो युद्धको समयमा भनौँ न त्यो खतना गर्ने आदेश दिनुभयो। त्यो खतना गर्ने आदेश चाहिँ किन परमेश्वरले दिनुभयो भनेर आउनुहोस् हामी जान्नेछौँ हाम्रो सोमदाईबाटै।
हुन्छ, अब यहाँ हामीले हेर्न सक्छौँ तिनीहरू यहुदी जातिहरू चाहिँ युद्धको बिचमै थियो, तिनीहरूको युद्ध सकेको थिएन, तापनि तिनीहरू आराधनामा व्यस्त भएको कुरा बहिनीले अघि नै बताउनु भयो र त्यो कुरा हामीले देख्न सक्छौँ। र खतना चाहिँ पहिलो करारको रूपमा तिनीहरूलाई दिएको छ अथवा त्यो तिनीहरूले यहाँ अपनाएको छ। यहोशूले मिश्र देशबाट निस्केर आएका मानिसहरू जो साना साना थिए होला अथवा उजाड स्थानमा जन्मिएका थिए होला, तिनीहरूको जसको खतना भएको थिएन, ती मानिसहरूको यहाँ खतना गरिएको कुरा हामीले देख्न सक्छौँ होइन, यहोशू 5 अध्यायमा हामीले पढ्यौँ भने। तर तिनीहरू युद्धकै बिचमा थियो। खतनाले के देखाउँछ भने परमेश्वरको करारलाई पालना गर्ने, त्यो पनि एउटा आराधनाकै एउटा विधि थियो। खतना बिना चाहिँ उनीहरू यहुदी जाति भनेर चिनिँदैन थियो होइन। हो त यो आराधनाकै विधि परमेश्वरको करारको एउटा भाग थियो। वास्तवमा युद्ध चाहिँ परमेश्वरकै भएको हुनाले इजरायलीहरूले लड्ने युद्धमा परमेश्वरको उपस्थिति, परमेश्वरको साथ सहयोग अत्यन्तै अपरिहार्य थियो होइन। हो, त्यसको लागि परमेश्वरको साथ सहयोगको लागि चाहिँ इजरायली जाति चाहिँ शुद्ध पवित्र हुनु अत्यन्तै आवश्यक थियो, अथवा तिनीहरू परमेश्वरप्रति आज्ञाकारी हुनु आवश्यक थियो। खतनाको करार चाहिँ परमेश्वरले यहुदी जातिलाई दिनुभएको थियो होइन। अब यहाँ यहोशूद्वारा ती नयाँ मानिसहरू जो जवान थिए, जसको खतना भएका थिएनन्, तिनीहरूलाई खतना गर्नु भनेको चाहिँ तिनीहरू करारप्रति वफादार हुनु, परमेश्वरसँग बाँधिएको करारलाई पालना गर्नु होइन, भनेको परमेश्वरप्रति आज्ञाकारी हुनु भन्ने कुरा देखिन्छ भने अर्को कुरा यसले शुद्धता, पवित्रता, समर्पणको कुरालाई पनि देखाउँछ। त तिनीहरू युद्ध मैदानमा थिए, ती युद्धहरू चाहिँ तिनीहरू वास्तवमा तिनीहरू आफै संलग्न भएर युद्ध लड्नु पर्ने थिएन, परमेश्वरले नै युद्ध लड्नुहुन्थ्यो। हामीले धेरै साबत स्कुलको पुस्तकहरूमा धेरैचोटि छलफल गरिसक्यौँ, परमेश्वर नै लड्नुहुन्छ, परमेश्वर आफै योद्धा हुनुहुन्छ होइन। योभन्दा अघिल्लो पाठमा पनि होइन हामीले पढ्यौँ। त परमेश्वर नै योद्धा भएर लडिरहनु भएको छ, इजरायलीहरू लड्नुपर्ने थिएन। तर त्यहाँ बिचमा उनीहरू आफै पनि सशस्त्रको रूपमा अगाडि बढेर युद्ध लड्ने अवस्था पनि आइपर्यो। यति हुँदा हुँदा पनि युद्ध चाहिँ परमेश्वरकै थियो र परमेश्वरको उपस्थिति र परमेश्वरको शक्तिले नै तिनीहरूले युद्ध जित्नुपर्ने थियो। तर परमेश्वरको उपस्थितिको लागि चाहिँ तिनीहरू परमेश्वरप्रति वफादार, परमेश्वरप्रति निष्ठावान, परमेश्वरप्रति आज्ञाकारी, परमेश्वरको करारलाई चाहिँ तिनीहरूले निरन्तर पालना गर्नुपर्ने कुरा थियो। त्यो कुरा यहाँ हामीले देख्न सक्छौँ कि पहिलो करारको रूपमा चाहिँ इजरायलीहरूको खतना भएको छ र त्यो पनि युद्ध हुनुभन्दा अगावै छ होइन। अब यसपछि फेरि युद्धमा जानुपर्नेछ तिनीहरू, तर बिचमा खतना गरिएको छ र खतना गरेर तिनीहरूले चाहिँ त्यहाँ के भनिएको छ भने मिश्र देशको सारा निन्दाहरू अब हटाइदिएको छ भनेर तिनीहरू शुद्ध र पवित्र भए होइन भन्ने कुरा यसले बताउँछ। र यसरी परमेश्वरको प्रत्यक्ष साथ सहयोग र उपस्थिति पाउनको निम्ति चाहिँ तिनीहरूले परमेश्वरले दिनुभएको नीति नियम, विधि विधान अथवा करारलाई चाहिँ पालना गर्नुपर्ने कुरा देखाउँछ। यो कुरा चाहिँ यहोशूले एउटा अगुवाको रूपमा आफ्ना जातिलाई चाहिँ उहाँले अगुवाई गर्नुभएको छ र आज्ञा गर्नुभएको छ। त्यसै अनुसार यो खतनाको काम यहाँ भएको छ।
यानि कि भनेपछि यो खतना चाहिँ परमेश्वरले गर्नलाई होइन, त्यो युद्धको अब यो पछि उनीहरूले यरीहो सहरलाई कब्जा गर्न गइरहेका थिए। त्यो
युद्धको लागि तयार गर्नुपर्नेमा त धेरै तयारीहरू गर्नुपर्ने हुन्छ, हात हतियार मिलाउनु पर्ने होला, घोडाहरू तयार पार्नुपर्ने होला होइन, विभिन्न निर्देशनहरू दिनुपर्ने होला। तर यहाँनिर खतना चाहिँ पहिला गराउन लाउनु भयो, त्यसको लागि 3 दिनको समय पनि दिनुभयो होइन।
उहुँ, उहुँ,
तर खतना भनेको सफा शुद्ध हो भन्ने एल्डर सोमले भनिसक्नुभयो।
उहुँ,
म रोमी 2:28 र 29 पढ्न चाहन्छु, जहाँ यसरी लेखेको छ, बाहिरी रूपले मात्र यहूदी हुने चाहिँ साँचो यहूदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन।
उहुँ, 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 उहुँ,
यहूदी त्यो हो जो भित्री रूपले यहूदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो।
उहुँ,
वास्तवमा खतना त्यहाँ किन गराइँदै थियो भन्ने कुरा तिनीहरूले हृदयबाट आफ्नो पापलाई निकाल्नुपर्ने कुरालाई चाहिँ उनीहरूले बुझ्नुपर्ने थियो।
अँ, उहुँ,
हामीले यहाँ 29 पनि लेखिएको छ होइन, हामीले त्यसलाई हेऱ्यौँ भने पुरानो करारमा पनि मोसाले पनि हृदयको चाहिँ खतना गर्नुपर्छ भन्ने कुरा चाहिँ के अरे इजरायलीहरूलाई भन्नुभएको थियो।
उहुँ, उहुँ,
अब त्यतिखेर तिनीहरूले यो बुझ्नुपर्ने थियो कि खतना गर्दै गर्दाखेरि उनीहरू त अझ कमजोर भयो, कमजोर भएर तिनीहरू त झन् खतना गर्दा त कति दिन त पुरुषहरू त हिँड्नै सकेको थिएन।
उहुँ, उहुँ,
तर त्यस्तो कमजोरीको बावजुद पनि परमेश्वरले युद्ध लडाउँदै हुनुहुन्थ्यो र परमेश्वरले तिनीहरूलाई अगुवाई गर्दै हुनुहुन्थ्यो। अनि तिनीहरूले आफ्नो बलमा चाहिँ होइन है, परमेश्वरले जित्नुहुन्छ भन्ने कुरामा पनि सिकाउँदै हुनुहुन्थ्यो।
उहुँ,
तर मेनली खतनाको अर्थ चाहिँ हृदयबाट आफ्नो पापलाई निकाल्नुपर्ने कुरालाई पनि खतनाको वास्तविक अर्थ चाहिँ थियो भन्ने कुरा आइतबारको पाठले हामीलाई भन्दछ।
उहुँ,
अब यो नयाँ पुस्ता थिए होइन, भर्खरै तिनीहरूले यर्दन नदी पार गरेको थियो। त्यो पनि अब परमेश्वरले अलौकिक काम गर्नुभएको थियो, यर्दन नदीलाई सुकाउनु भएको थियो होइन, र तिनीहरूको लागि सुखभूमि बनाइदिनु भएको थियो र तिनीहरू सुखभूमिमा हिँडेर पार तरे होइन, यर्दन नदी पार गरे।
उहुँ, उहुँ,
र त्यो अलौकिक परमेश्वरको काम पश्चात चाहिँ होइन, त्यसलाई चाहिँ तिनीहरूलाई परमेश्वरले सुरक्षितसँग पार गर्नुभयो। त्यसपछि चाहिँ परमेश्वरले सँग तिनीहरूको करारलाई चाहिँ नवीकरण गर्नुपर्ने एक किसिमले आवश्यकता वा परमेश्वरसँगको सम्बन्ध तिनीहरूले पुनर्स्थापना गर्नुपर्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।
उहुँ,
त्यो खतना गर्नु पनि परमेश्वरसँगको करारलाई तिनीहरूले नवीकरण गर्नु हो।
उहुँ,
र इजरायलीको क्याम्पमा कति युवा पुस्ताहरूमा खतना भएको थिएन। जब खतना हुँदैन परमेश्वर त रिसाउनुहुन्छ नि, क्रोध गर्नुहुन्छ होइन। मोसाका छोराहरू खतना नहुँदा त होइन मोसालाई धन्नै
उहुँ,
हो
मार्नुभएको थियो परमेश्वरले होइन।
उहुँ,
हो
त यहाँ चाहिँ परमेश्वरको सँग तिनीहरूको विशेष सम्बन्ध हुनु आवश्यक छ र परमेश्वरसँग विशेष सम्बन्ध भनेको खतना गरेर तिनीहरू परमेश्वरसँगको करारमा तिनीहरू वफादार भएको कुरा हो र त्यसले परमेश्वरको उपस्थिति तिनीहरूले सहजै पाउन सकिन्छ, किनभने परमेश्वरले त्यो आज्ञा गर्नुभयो, त्यो तिनीहरूले पुरा गर्दा परमेश्वर खुसी हुन्छ होइन, खुसी हुनुहुनेछ।
उम्, उहुँ, उहुँ,
त्यो थियो भने अर्को कुरा चाहिँ अब भर्खरै त्यो परमेश्वरको त्यो अलौकिक शक्तिले यर्दन पारी तिनीहरूलाई पार गराउनु भएको थियो। त्यो अचम्मको परमेश्वरको अनुग्रह र शक्ति प्रति तिनीहरू एकदमै आभारी भए होइन, र तिनीहरूले परमेश्वरसँगको करारलाई चाहिँ नवीकरण गरे भनौँ न होइन, नवीकरण गरे।
उहुँ, उहुँ,
र यो चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकतामा राखेको कुरा हो।
उहुँ,
उनीहरू युद्ध मैदानमा थिए, अलि पछि युद्ध जितेर पनि गराउला भन्ने पनि हुन सक्थ्यो, तर युद्धको दौरानमै तिनीहरूले अथवा यहोशूले सबै जसको खतना भएको छैन तिनीहरूलाई खतना गराउनु भनेको सबभन्दा पहिला त परमेश्वरसँगको करारमा तिनीहरू वफादार भएर हिँड्ने, आज्ञाकारी भएर हिँड्ने र परमेश्वरको उपस्थिति र सहयोग चाहिन्छ भन्ने कुराको महसुस गराउने काम हो त्यो होइन।
हो, उम्,
परमेश्वरको उपस्थिति नै तिनीहरूको युद्ध जित्ने एउटा हतियार हो। त्यसको लागि तिनीहरूले परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ, चाहे त्यो जतिसुकै जीवनको व्यस्ततामा होस्, चाहे तिनीहरू युद्ध मैदानमा होस्, तिनीहरूलाई परमेश्वरको आवश्यकता चाहिन्छ।
उहुँ, उहुँ, उहुँ,
अब यरीहो सहरलाई कब्जा गर्नुभन्दा अगाडि यहोशूले गएर निहालेर हेरिरहनु हुँदा पनि होइन, उनले रणनीति बनाउन खोजिरहेको बेलामा पनि परमप्रभु त्यहाँ ओर्ली आउनु भइकन चाहिँ उहाँले चाहिँ यहोशूलाई दर्शन दिनुहुन्छ होइन, र नाङ्गो हातमा नाङ्गो तरवार लिएर उभिनु भएको त्यो परमप्रभुको फौजको कप्तानलाई देखेर होइन यहोशूले सोध्नुहुन्छ, तपाईँ हाम्रो तर्फ हुनुहुन्छ कि हाम्रो विपक्षपट्टि?
उहुँ,
अनि उहाँले उत्तर दिनुहुन्छ, म तिम्रो पक्षमा छु, स्वर्गको सेनाको कप्तानको रूपमा आएको छु।
उहुँ,
अनि त्यसपछि यहोशूले के गरे त घोप्टो परेर दण्डवत गरे। अब मलाई तपाईँको के सन्देश छ भनेर उनले प्रश्न गर्दाखेरि त जुत्ता फुकाल भन्नुहुन्छ होइन।
उहुँ,
त्यसले पनि आराधनालाई देखाउँछ, वर्सिपलाई होइन। त कुनै पनि परमेश्वरको उपस्थिति, परमेश्वरको आशिष पाउनको निम्ति चाहिँ आराधना आवश्यक छ।
आराधना भनेको दण्डवत हो, परमेश्वरलाई सर्वोपरि ठान्नु हो। त यिनीहरूले युद्ध जित्न पनि परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। अघि सुरुमा हामीले आजको याद गर्नुपर्ने मूल पद हामीले पढ्यौँ होइन, जुन चाहिँ मत्ती 6:33 पद।
33।
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। त यिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो र त्यो कनानको भूमि दिने परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यसतर्फ लग्दै हुनुहुन्छ र उनीहरू युद्धको क्रममै छ। त यो क्रममा पनि युद्ध त धेरै समय लाग्ला, तर त्यो समयमा परमेश्वरलाई बिर्सनु भएन, परमेश्वरलाई आराधना गर्नु पर्यो, परमेश्वरको नीति नियमहरू विधि विधानहरू आज्ञा पालन तिनीहरूले गर्नु पर्यो। त्यो चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकतामा राखिएको कुरा गनिन्छ र त्यसैको निम्ति चाहिँ यहाँ खतना गरिएको कुरा हामीले देख्न सक्छौँ।
साँच्चै दर्शकवृन्द, तपाईँहरूले बुझ्नुभयो भन्ने म आशा राख्छु कि परमेश्वरले इजरायलीहरूलाई खतना गर्नुको मुख्य उद्देश्य भनेकै इजरायलीहरूको समर्पणता होइन, उनीहरूले आफूलाई शुद्ध बनाउनु पर्ने समर्पणता, अनि त्यो दुईटा कुरालाई चाहिँ जुन परमेश्वरले गर्नु भनेर खतना गर्नु भनेको कुरालाई मानेर चाहिँ परमेश्वरप्रतिको वफादारिता होइन को जाँच एउटा भनौँ न, त्यो कुरा पनि हेर्न चाहनुहुन्थ्यो। र साँच्चै यो जुन वफादारीको जाँचमा चाहिँ ती इजरायलीहरू चाहिँ सफल भए र त्यस्तो युद्धको दौरानमा पनि चाहिँ अब उनीहरूले आफू होइन त्यो जो जतिले खतना भएको थिएन त्यो जो खतना नभएकाहरू सबैका चाहिँ खतना गरिएको छ। अनि त्यसले गर्दा चाहिँ साँझ 3.5 दिनसम्म चाहिँ उनीहरू एकदमै कमजोर हुने अवस्था हुन्थ्यो, तर पनि उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ मानेर खतना गरेर चाहिँ यसरी उनीहरू चाहिँ परमेश्वरको प्रतिको निष्ठामा चाहिँ एकदमै अटल रहेको र वफादार चाहिँ उनीहरू रहेको भनेर हामीले देख्न पायौँ। आउनुहोस्, हामी यसै गरेर सोमबारको पाठमा जानेछौँ। यस्तै कुरा छ। अब अहिलेसम्म हामीले उनीहरूको खतना भएको हेर्छौँ भने अब यो सोमबारको पाठमा चाहिँ फेरि यहाँनिर निस्तार चाडको कुरा गरिएको छ। अब फेरि यहाँनिर यो पनि फेरि अब प्रतिज्ञा गरेको देश कब्जा गर्नुभन्दा अगाडि चाहिँ होइन एकदमै त्यो प्रतिज्ञा गरेको देशलाई चाहिँ कब्जा गर्ने समय भइरहेको हुन्छ। अब त्यस्तो चापमा एकदमै व्यस्तताको समयमा पनि यहाँनिर फेरि निस्तार चाड मनाउने व्यवस्था चाहिँ होइन, निस्तार चाड मनाउनु भनेर भनिरहनु भएको छ। अनि त्यो निस्तार चाड किन मनाउनु भन्नुभयो, त्यसको महत्त्व के होला भनेर हामीलाई बताइदिनुहोस् न हाम्रो सञ्जीव सरले।
हुन्छ, सोमबारको पाठ रहेको छ निस्तार चाड। अब यो समयमा प्रतिज्ञाको देश कब्जा गर्नको लागि चाहिँ एकदमै भारी जिम्मा र एकदमै चापको समय थियो, चटारोको समय थियो। तर यो समयमा निस्तार चाड मनाउने आज्ञा परमेश्वरले दिनुभयो। यो आफैमा एउटा एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने अब निस्तार चाडले केलाई देखाउँछ अथवा निस्तार चाडको चाहिँ किन यहाँनिर चाहिँ निस्तार चाड मनाउनु पर्ने महत्त्व चाहिँ किन चाहिँ इजरायलीहरूलाई गराउनु भयो भन्ने कुरा चाहिँ अब हामीले निस्तार चाड भन्ने बित्तिकै निस्तार भनेको पार गर्ने होइन। जतिखेर चाहिँ हामीले प्रस्थान 12 अध्यायलाई हेऱ्यौँ भने अब 10 विपत्ति जुन प्रहार गर्नुभन्दा पहिला होइन निस्तार चाडको चाहिँ जुन स्थापना भएको कुरालाई हामीले अध्ययन गरेका छौँ। अब त्यो रात चाहिँ होइन जुन चाहिँ निस्तार चाडको स्थापना भएको थियो। अब निस्तार चाडमा चाहिँ एउटा होइन बलि एउटा सरी निस्तार चाडमा चाहिँ एउटा निर्दोष थुमाको चाहिँ के भएको थियो, बलि भएको थियो। र निर्दोष थुमाको बलिदान रगत चाहिँ ढोकाको दुवैतिर जुन जुन घरमा लगाएको थियो त्यो घरलाई चाहिँ परमेश्वरको विपत्तिबाट चाहिँ तिनीहरू चाहिँ वञ्चित, तिनीहरू विपत्ति चाहिँ त्यो घरमा परेको थिएन। र बाँकी जसको जसको घरमा चाहिँ ती रगतको छिटा अथवा रगत लगाइएको थिएन तिनीहरूको घरमा चाहिँ विपत्ति खसेको थियो। अनि त्यहाँनिर हामीले हेर्छौँ यो चाहिँ तिमीहरूले आउने पुस्ताहरूमा चाहिँ तिमीहरूले सम्झिराख्नु, आफ्नो छोराछोरीलाई सिकाउनु भन्ने कुराहरू हामीले पढेका छौँ। अब यहाँनिर चाहिँ परमेश्वरले फेरि यो समयमा पनि येशूसँग चाहिँ त्यत्रो इजरायलीसँग चाहिँ फेरि के गर्नु त निस्तार चाड मनाउनु भयो। अब यो निस्तार चाड मनाइराख्दाखेरि चाहिँ उनीहरूले सम्पूर्ण कुरा चाहिँ परमेश्वरमा नै के छ त, परमेश्वरमा नै निहित छ। जसरी मिश्रको त्यति लामो दासत्वको जीवनबाट परमेश्वरले कसरी छुटकारा दिनुभयो त्यो विगतको कुरा सम्झना गराउँदै र अगाडिको जुन कनान देशलाई पनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ भन्ने पनि एउटा एकदमै महत्त्वपूर्ण लेसन पनि उनीहरूले सिक्नुपर्ने थियो। र तिनीहरूले जहिले पनि परमेश्वरको बलिदानलाई, परमेश्वरको जुन चाहिँ थुमा काटिएको थियो, निस्तारको थुमालाई चाहिँ सम्झना गरिराख्नु पर्ने थियो भन्ने कुरालाई पनि उनीहरूले सम्झिनु पर्ने थियो। र अब हामीले नयाँ करारमा आउँदाखेरि पनि अहिले पनि हामीले के गर्छौँ भने निस्तार चाडको प्रतीकको रूपमा के गर्छौँ त, प्रभु भोज हामी के गरिरहेको छौँ, अक्सर मनाइरहन्छौँ होइन। समय समयमा 3 महिनामा 4 महिनामा मण्डलीहरूमा निस्तार चाड हामीले निस्तार चाडको रूपमा हामीले प्रभु भोज चाहिँ के गरिरहेको हुन्छौँ, मनाइरहेको हुन्छौँ। त्यो चाहिँ के त, उहाँको मृत्युको सम्झना गर्दै उहाँले हाम्रो निम्ति बगाउनु भएको रगत, पापीको निम्ति उहाँले दिनुभएको बलिदान चाहिँ कति महत्त्वपूर्ण छ र उहाँमा चाहिँ पाप क्षमा छ। उहाँले चाहिँ रगत बगाउनु भयो, उहाँले चाहिँ आफ्नो शरीर चाहिँ भाँच्नुभयो, कसको निम्ति? पापीको निम्ति। जसरी निस्तार चाडमा चाहिँ एउटा निर्दोष थुमा चाहिँ मारिएको थियो, त्यसरी नै सबै पापी जातिको निम्ति चाहिँ येशू मर्नुभएको थियो भन्ने कुरालाई आज पनि हामी सम्झिरहन्छौँ। र लडाइँमा भाग लिनुभन्दा पहिला इजरायलीहरूले पनि त्यो सम्झिनु पर्ने थियो कि परमेश्वरले नै हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँकै शक्तिशाली बाहुलीले चाहिँ मिश्रको दासत्वबाट हामीलाई छुटाउनु भयो भन्ने कुराको ताजगी गराउनको निम्ति र त्यसको महत्त्व कति धेरै छ भन्ने कुरा बुझाउनको निम्ति पनि यो समयमा चाहिँ निस्तार चाड मनाएको थियो।
यही कुरालाई दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ यहोशू 5:10 प्रस्थान 12:6, लेवी 23:5, गन्ती 28:16, व्यवस्था 16:4 र 6 जब तपाईँ हेर्नुहुन्छ भने त्यही महिनाको होइन 14औं दिनदेखि चाहिँ निस्तार चाड मनाउन सुरु गर्नुपर्ने भन्ने कुरा छ। अब यो किन मनाउनु पर्ने भन्ने कुरा त अलरेडी हाम्रो सरले भनिसक्नु भएको छ। साँच्चै नै यो निस्तार चाडले ती इजरायलीहरूलाई चाहिँ मिश्र देशको दासत्वको बन्धनबाट कसरी छुटकारा पाए भनेर सम्झना गराउँथ्यो भने पछि गएर जुन निस्तार चाडमा चढाइने जुन थुमा जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टले पनि हामीले हाम्रो पापको बन्धनबाट चाहिँ हामीलाई मुक्त गराउनुहुन्छ भन्ने कुराको सम्झना पनि हो भन्दै अब चाहिँ हामी मङ्गलबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ पुनः नवीकरणको वेदी भनेर, यानि कि वेदीलाई चाहिँ पुनः नवीकरण गराइएको दृश्य हामीलाई यहाँ देखाइएको छ, जुन चाहिँ विशेष यहोशू 8:30, 31, व्यवस्था 11:26-30, व्यवस्था 27:2-10 चाहिँ दिएको छ र यी पदहरूले चाहिँ एकअर्कालाई चाहिँ तुलना गरेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
आमेन।
जब अब हामी यो मङ्गलबारको पाठमा आउँछौँ, अब वेदीको नवीकरण गरिएको छ भनेर भनिएको छ होइन, यानि कि अब यसैमा चाहिँ हामी जाउँ न त। अब परमेश्वरले फेरि यहाँ अगाडि पहिला खतना गराउनु भन्नुभयो, त्यसपछि निस्तार चाड मनाउनुको लागि भन्नुभयो, अब आएर यहाँनिर वेदी पुनः नवीकरण, अब वेदी पुनः नवीकरण गर्नु भन्दै हुनुहुन्छ। अब यसमा चाहिँ परमेश्वरको उद्देश्य के थियो होला त, अथवा यहोशूको लक्ष्य के थियो, परमेश्वरले यो कुरा किन भनिराख्नु भएको थियो भनेर हामीलाई हाम्रो सोमदाईले बताइदिनुहोस् न।
हुन्छ, अब यहोशू 8 अध्यायको 30 देखि अगाडि हामीले पदहरू पढ्यौँ भने होइन, यो वेदीलाई चाहिँ पुनर्नवीकरण गरेको कुराहरू हामीले पढ्न पाउँछौँ। यो चाहिँ एबल डाँडामा होइन सारा इजरायलीहरू जम्मा भएको छ र परमप्रभुको दास मोसाले इजरायलीहरूलाई आज्ञा गरे बमोजिम र मोसाले दिएको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार नकाटेको अर्थात् फलामले नछोएका ढुङ्गाहरूको एउटा वेदी बनाए र त्यसमा तिनीहरूले परमप्रभुको निम्ति होमबलि चढाए र मेलबलि पनि चढाए।
दाइले भन्दै गर्नुहुँदाखेरि दर्शकवृन्द, जुन यो मोसाले चाहिँ अगाडि नै जुन यो वेदी बनाउनु भनेर जुन आज्ञा दिनुभएको कुरा चाहिँ तपाईँहरूले व्यवस्था 27:2-10 हेर्न सक्नुहुन्छ है। व्यवस्था 27:2-10 जब पढ्नुहुन्छ त्यहाँनिर चाहिँ मोसाले यो वेदी बनाउनु भन्ने कुरा चाहिँ जुन भन्नुभएको छ र त्यसैलाई चाहिँ अब यहोशू 8:30 र 31 यहाँ हाम्रो दाइले भनिदिनु हुनेछ। हुन्छ दाइ, भन्नुहोस् न।
हजुर, यसरी यो वेदीलाई चाहिँ पुनर्नवीकरण गरेको, त्यसपछि अगाडिका पदहरू हामीले पढ्यौँ भने चाहिँ त्यहाँ 10 आज्ञालाई चाहिँ होइन, 10 आज्ञा चाहिँ त्यहाँ ढुङ्गामा लेखेको कुराहरू, स्मारक ढुङ्गाहरू त्यहाँ थिए, जुन चाहिँ जसलाई चाहिँ प्लास्टर गरेको अथवा भनिन्छ नि नेपालीमा कमेरो माटोले लिपेर होइन, त्यसमा चाहिँ मोसाले दिनुभएको 10 आज्ञाको साथै अरू व्यवस्थाहरू पनि, अरू नीति नियमहरू पनि त्यहाँ पुरै लेखेको थियो। र यसरी चाहिँ वेदी पुनर्नवीकरण गरेर त्यहाँ चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ महत्त्व दिएको कुरा हामीले देख्न सक्छौँ। जुन यस मङ्गलबारको पाठमा भन्दा पनि अझ बुधबारको पाठमा चाहिँ त्यो 10 आज्ञा र अरू नीति नियमहरू जुन चाहिँ मोसाले दिनुभएको थियो त्यो चाहिँ स्मारक ढुङ्गाहरूमा चाहिँ होइन लेखेको कुराहरू हामीले पढ्न पाउँछौँ। त्यो अगाडि हामी छलफल गर्नेछौँ। र परमेश्वरले तिनीहरूलाई नयाँ देशमा लग्दै हुनुहुन्थ्यो, तिनीहरू यात्रामै र बिचमा युद्धको बिचमै थियो। तिनीहरू एकदमै व्यस्तताको बावजुद पनि त्यो निश्चित समयमा चाहिँ परमेश्वरले तिनीहरूले त्यो चाडहरू मनाउन परमेश्वरले आज्ञा गर्नुभएको थियो। त्यसकारण युद्धकै बिचमा भयो भने पनि तिनीहरूले खतना गरे, युद्धकै बिचमा भयो भने पनि तिनीहरूले के गरे त निस्तार चाड मनाए। यो चाहिँ विशेष परमेश्वरको आज्ञा थियो। यो चाहिँ म मेरो व्यस्तता पछि गर्छु भन्ने कुरा हुँदैन थियो। र यसले चाहिँ परमेश्वरको करारलाई पनि निरन्तर राख्ने र परमेश्वरको उपस्थितिलाई पनि निरन्तरता राख्ने र आज्ञाकारी हुने कुरा थियो। हो त जसरी निस्तार चाडले को थुमाले प्रभु येशू ख्रीष्टलाई देखाउँछ हैन, भनेपछि प्रभु येशू ख्रीष्टलाई चाहिँ तिनीहरूले अँगालेको उहाँको बलिदानले मात्रै सबै कुरा सम्भव भएको कुरा त्यसले देखाउँछ। त त्यसरी नै ती सबै चाडबाडहरू जुन परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो ती सबैको पनि उत्तिकै महत्त्व छ र ती चाडबाडहरूलाई चाहिँ तिनीहरूले तोकिएकै समयमा मनाउनु पर्थ्यो, तोकिएकै समयमा मनाउनु पर्थ्यो। निस्तार चाड पनि तोकिएकै समयमा मनाउनु पर्थ्यो, कुन दिन थुमाको बलि दिने, यी सबै कुराहरू पनि तोकिएकै समयमा थियो।
हो।
त्यसकारण उनीहरू चाहिँ म व्यस्त छु र म गर्दिनँ भन्ने अवस्थामा पनि थिएन हो। र त्यसकारण तिनीहरू निरन्तर युद्धकै बिचमा भए भने पनि तिनीहरूले चाहिँ परमेश्वरको आराधनालाई पहिलो प्राथमिकतामा राखे। यो पनि आराधना सबातकै कुरा जोडिन्छ यी कुरा होइन। जस्तो निस्तार चाड मनाउने त्यो समयलाई पनि सबात भनेर भनिन्छ होइन। त्यो चाहिँ सातौँ दिनको सबात नभएर होइन, इजरायलीहरूले मनाउने सबातहरू हो, वार्षिक सबात, यो सबै कुरा चाहिँ निश्चित समयमा मनाउनु पर्थ्यो र यो चाहिँ आराधनाको एउटा विधि र करारको एउटा भाग थियो। र यसबाट हामीले यो पनि पाठ सिक्न सक्छौँ कि कतिपय हामी इसाईहरू जीवनमा व्यस्त हुँदाखेरि हामीले कहिलेकाहीँ प्रार्थना गर्न भुल्छौँ, छुट्छौँ, आराधना गर्नको लागि हामीले समय निकाल्न सक्दैनौँ। तर यसबाट चाहिँ हामीले के पाठ सिक्न सक्छौँ भने युद्धकै मैदानमा हुँदा हुँदै पनि यिनीहरूले चाडबाड मनाए हो, खतना गरे। त्यो भनेको परमेश्वरलाई पहिलो स्थानमा राख्नु हो भने हामी इसाईहरू अहिले त्यस्तो शारीरिक युद्धमा छैनौँ र हामीले कहिले पनि शारीरिक युद्ध लड्दैनौँ पनि होइन, लड्नु पर्दैन र लड्दैनौँ पनि। तर हाम्रो आत्मिकी लडाइँ त छ र त्योभन्दा पनि हामी यो आधुनिक समयमा हामी हरेक मानिसहरू अत्यन्तै व्यस्त, जीवनको फिक्री, जीवनलाई अगाडि बढाउने क्रममा परिवार, आफ्नो काम, व्यवसाय, यी सबै कुराहरूले हामी व्यस्त हुन्छौँ। र यो व्यस्तताको कारणले गर्दा यसलाई बहाना बनाएर धेरै इसाईहरूले चाहिँ प्रार्थना गर्ने समय निकाल्न सकेको हुँदैन होइन, आराधना गर्ने, सङ्गति जाने समयहरू निकालेको हुँदैन। तर यो घटनाले चाहिँ हामीलाई के सिकाउँछ भने परमेश्वरलाई पहिलो प्राथमिकता दिनु चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। तिनीहरू युद्धको बिचैमै हुँदा पनि तिनीहरूले परमेश्वरको नीति नियमहरू र चाडबाडहरू मनाउन तिनीहरू तयार भए। त्यो भनेको परमेश्वरलाई पहिलो स्थान दिनु हो। त्यसरी नै हामीले पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, चाहे त्यो हामी काम गर्ने ठाउँमा होस्, चाहे त्यो हामी जीवनको व्यस्त समयमा होस्। मुस्लिमहरूको एउटा राम्रो बानी के छ भने उनीहरूको निश्चित समय भएपछि बाटोमा हिँडिरहेको छ भने पनि आफ्नो साधन रोकेर अथवा पैदलै हिँडेको छ भने के गर्छ त, उनीहरू जहाँ पुगेको छ त्यहाँ पुगेपछि उनीहरूले एउटा के भन्ने ओछ्याउने कुरा ओछ्याउँछ, हातमुख धुन्छ, अब तिनीहरू तुरुन्तै त्यहाँ के गर्न थाल्छ त, उनीहरू प्रार्थना गर्न थाल्छ।
प्रार्थना।
त्यो कति राम्रो कुरा हामीले देख्छौँ। त हामी इसाईहरूले पनि परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। चाहे त्यो हाम्रो जीवनको व्यस्तता होस्, चाहे हामी एकदमै खराब परिस्थितिहरूबाट गुज्रिरहेका छौँ होला, चाहे हामी जीवनको फिक्रीमा छौँ होला, चाहे हामी रोगी बिरामी छौँ होला, हो चाहे हामी भिडभाडहरूमा छौँ होला, तर परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनु चाहिँ अत्यन्तै आवश्यक छ भन्ने कुरा यो पाठले हामीलाई सिकाउँदछ।
धन्यवाद छ दाइलाई। र साँच्चै अब यो वेदी बनाउनु चाहिँ धेरै महत्त्वपूर्ण थियो उनीहरूको लागि, किनभने यहाँनिर वेदीले चाहिँ उनीहरूलाई उनीहरूको यात्राको चिन्हको रूपमा पनि थियो उनीहरूको लागि होइन। अनि जुन प्रतिज्ञा गरिएको भूमि, जुन त्यो देश छ होइन, कनान देश, अब त्यो चाहिँ उनीहरूको हो भनेर दाबी गर्ने प्रत्यक्ष प्रमाण पनि त्यो वेदीले हो भनेर चाहिँ हामीले यहाँ पढ्न पाउँछौँ। र साँच्चै त्यति मात्रै नभएर जुन मोसाले होइन भन्नुभएको जुन निर्देशन दिनुभएको थियो, अनि जसरी अब तिमीहरूले चाहिँ आउने दिनमा चाहिँ तिमीहरूको त्यो प्रतिज्ञा गरेको देश चाहिँ तिमीहरूको हुनेछ है भन्ने जुन त्यो प्रतिज्ञाहरू पनि चाहिँ अब पुरा भएको कुरा चाहिँ यो वेदीहरूले पनि त्यसलाई पनि सङ्केत गर्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। अब अघि पनि मैले भनिसकेँ जुन यो व्यवस्था 27 को 2 देखि 10 मा, विशेष गरेर व्यवस्था 27 को 6 मा हेर्छु भने यही कुरा मोसाले चाहिँ भन्नुभएको थियो कि तिमीहरूले चाहिँ परमप्रभु आफ्ना परमेश्वरको वेदी खेतका ढुङ्गाको बनाउनु भन्ने जुन यस वेदी बनाउने कुराहरू चाहिँ यहाँनिर मोसाले भन्नुभएको छ। अनि यो ठाउँसम्म आएर जब यहोशूको पालामा आएर चाहिँ यहाँनिर फेरि यसरी चाहिँ वेदीको पुनर्नवीकरण गरिएको छ भन्ने कुरा चाहिँ हामीले यो आजको पाठबाट हामीले जान्न सक्यौँ। र त्यो मात्रै नभएर दाइ यहाँ हामीलाई चाहिँ जुन यो यहोशू छ, यहोशूलाई चाहिँ यहोशूको जुन कार्यलाई चाहिँ येशूसँग पनि तुलना गरिएको छ, यसको विषयमा पनि हामीलाई अलिकति बताइदिनुहोस् न, किन चाहिँ यहोशूको कार्यलाई चाहिँ अब येशूसँग चाहिँ तुलना गरियो?
येशू प्रभु यस संसारमा आउनुभयो केवल बलिदान हुनको निम्ति मात्रै थिएन। येशू प्रभु चाहिँ परमेश्वर पिता कस्तो हुनुहुन्छ, अर्थात् उहाँको चरित्र कस्तो छ भन्ने कुरा देखाउन पनि आउनुभयो भने सारा अनाज्ञाकारी मानिसहरू, पापी मानिसहरूलाई परमेश्वर, प्रेमिलो परमेश्वर तर्फ फर्काउने, आज्ञाकारितामा फर्काउने काम येशू गर्नको निम्ति येशू संसारमा आउनुभयो, होइन? उहाँले मानिसहरूलाई दोषी ठहराउने, तिमीभन्दा म पवित्र छु, म स्वर्गबाट आएको छु, यी यावत कुराहरू गर्नु भएन। तर सबै पापीहरूलाई उहाँले दया देखाउनु भयो र तिनीहरूलाई चाहिँ आज्ञाकारितामा उहाँले आकर्षित गर्नुभयो अथवा डोर्याउनु भयो। यो काम नै यहोशूले यहाँ आफ्ना जातिहरूलाई गर्नुभएको हामीले देख्न सक्छौँ। त्यसकारण
दाइले भन्दै गर्दा ठ्याक्कै लास्ट साबतमा हामीले हेर्दाखेरि आकानप्रति उनको दया, जसरी येशू ख्रीष्टले जुन ती शास्त्री फरिसी ती पुजारीहरूले होइन त्यो येशू ख्रीष्टको कुरामा विश्वास नगर्दा कति दुखित हुनुभयो भयो होइन, परमेश्वरको आज्ञाहरू उल्लङ्घन उनीहरूले गर्दाखेरि। त्यस्तै यहोशूले पनि आकानप्रति होइन उसले ऊ दोषी नै भए तापनि ऊप्रति कति दया थियो है। यस कारणले पनि साँच्चै मेरो छोरो भनेर पनि आकानलाई भन्नुभएको, साँच्चै येशूलाई भनेपछि यस कारण चाहिँ येशूको जस्तै जुन कार्य छ उहाँको भनेर चाहिँ तुलना गरिएको रहेछ।
छोरा भनेर सम्बोधन हो।
हो, वास्तवमा यहोशू र येशू नाम एउटै हो, एउटै नाम पनि छ, होइन?
यही हो।
तर यहाँ चाहिँ अब आजको हाम्रो साबत स्कुल पुस्तकमा दुवैको कामलाई चाहिँ तुलना गरिएको अथवा चित्रण गरिएको छ, होइन? एज अ लिडर अब यहोशूले येशूले जस्तै आफ्ना जातिहरूलाई चाहिँ परमेश्वरतर्फ आज्ञाकारितामा डोर्याउने काम गर्नुभएको छ। यो नवीकरण, वेदीको नवीकरण गर्नु, दश आज्ञालाई त्यहाँ लेख्नु, होइन? त्यो स्मारकको रूपमा त्यहाँ ढुङ्गाहरूमा चाहिँ पोतेर त्यहाँ चाहिँ मोसाको अरू विधि विधानहरू, अरू व्यवस्थाहरू पनि त्यहाँ लेख्नु भनेको चाहिँ तिनीहरूलाई आज्ञाकारितातर्फ डोर्याउने कार्य पनि हो, होइन? यसले चाहिँ प्रभु येशू ख्रीष्टको कामलाई देखाउँछ। त्यसकारण दुवैको कामलाई चाहिँ यहाँ चित्रण गरिएको छ।
हुन्छ, धन्यवाद छ दाइलाई। अब हामीले जे होस् यहाँनिर हेर्न सक्यौँ कि यहाँनिर कसरी चाहिँ यहोशूले होइन, यहोशूले चाहिँ के गर्नुभयो त, अब उनीहरूले त्यस्तै त्यो युद्धको अन्तरालमा पनि एउटा ठुलो जुन त्यो ठुलो चट्टानमा चाहिँ कमेरोले पोतेर त्यहाँनिर चाहिँ व्यवस्था लेख्नुभयो भने यहाँनिर छुट्टै वेदी पनि बनाउनु भएको कुराहरू छ है। र अब हामी बुधबारको पाठमा हामी यही कुरालाई नै निरन्तर रूपमा हेर्नेछौँ। भर्खरै हामीले भने कि एउटा जुन त्यो वेदी छुट्टै बनाउनु पर्ने अनि त्यो वेदीको वरपर एउटा ठुलो चट्टान, जुन चट्टानलाई चाहिँ कमेरोले पोतेर अनि त्यसमा चाहिँ परमेश्वरको 10 आज्ञा लेख्नुपर्ने भन्ने कुरा छ होइन। अब यसैलाई बुधबारको पाठमा चट्टानहरूमा लेखिएको भनेर भनेको छ है। अब भनेपछि त्यो चट्टानहरूमा मैले अघि नै भनिसकेँ अब होइन, त्यो चट्टानहरूमा चाहिँ परमेश्वरको व्यवस्था लेखिएको थियो भनेर उनीहरूले त्यो व्यवस्था लेख्नु पर्थ्यो। त्यो चाहिँ किन लेख्नु पर्थ्यो होला भनेर चाहिँ अब आउनुहोस् हामी हेर्नेछौँ सञ्जीव सरबाट, जुन चाहिँ यहोशू 8:32-35 पनि हेरेर त्यसमा आधारित भएर।
हुन्छ, बुधबारको पाठ रहेको छ चट्टानहरूमा लेखिएको, होइन। अब चट्टानमा लेखिएको यो घटना चाहिँ यो दोस्रोचोटि हो, होइन। पहिलोचोटि चाहिँ परमेश्वर आफैले आफ्नो आज्ञा चाहिँ चट्टानमा लेख्नु भएको थियो भन्ने कुरा हामीले प्रस्थानको पुस्तकमा पढेका छौँ। चट्टानमा लेख्नुको कारण के होला? अरूमा पनि त लेख्न सकिन्थ्यो, होइन, तर ती आज्ञाहरू चाहिँ कति महत्त्वपूर्ण छ, त्यसलाई बिर्सिनु हुँदैन, त्यसलाई हेरिरहनुपर्छ भन्ने कुराको महत्त्व थियो चट्टानमा लेख्नुको मुख्य कारण चाहिँ। किनभने ढुङ्गामा लेखिएको कुराहरू त मेटेर जाँदैन, होइन। ताम्रपत्रमा अनि अरू अरू शिलापत्रमा लेखिएको कुराहरू निकै लामो समयसम्म रहिरहन्छ भन्ने कुरा हामीले हाम्रो वरिपरि काहीँ काहीँ भवनहरूमा नि हामीले लेखेको हामीले देखेको छौँ। अब त्यसरी नै यहाँ चट्टानमा लेखिएको छ।
अब येशू 8:31 देखि नै हामी पढौँ, जहाँ यसरी लेखेको छ, परमप्रभुका दास मोसाले इजरायलीहरूलाई आज्ञा गरे बमोजिम र मोसाले दिएको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार नकाटेको अर्थात् फलामले नछोएको ढुङ्गाहरूको एउटा वेदी बनाए र त्यसमा तिनीहरूले परमप्रभुको निम्ति होम बलि चढाएर मेलबलि पनि चढाए भनेर लेखिएको छ। अब यो मैले यो पढिरहँदाखेरि होइन, यहाँनिर प्याट्रियार्क्स एन्ड प्रोफेट पेज नम्बर 500 मा यहाँ यसरी लेखिएको छ, म अलिकति पढ्न चाहन्छु। मोसाले दिएको निर्देशनअनुसार एबाल पहाडमा ठुला ठुला ढुङ्गाहरूको स्मारक खडा गरिएको थियो। तिनीहरूमा प्लास्टर लगाएपछि सिनैमा बोलिएका र पाटीहरूमा कुदिएको 10 आज्ञा मात्र होइन, मोसालाई दिएका र किताबमा लेखिएका अरू विधि विधानहरू पनि तिनीहरूमा लेखिएको थिए। त्यस स्मारकको छेउमा नकाटिएको ढुङ्गाहरूको थुप्रो थियो। त्यसमा प्रभुको निम्ति बलिहरू चढाइन्थ्यो। एबालको पहाडमा वेदी स्थापना गरिएको अर्थ महत्त्वपूर्ण छ, किनकि यस पहाडमा श्राप उच्चारण गरिएको थियो। परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्दा श्रापहरू उच्चारण गरिएको थियो। परमेश्वरको क्रोध इजरायलीहरूले उठाएको थियो, तर येशू ख्रीष्टको प्रायश्चित्त कार्यलाई बलिको वेदीले देखाएको थियो। त्यहाँ चाहिँ मेल बलिहरू पनि चढाइएको थियो। त्यो बलिले चाहिँ केलाई देखाइएको रहेछ त? येशू ख्रीष्टको बलिदानलाई देखाइएको रहेछ। अब त्यहाँनिर चाहिँ के थियो भने दुईटा डाँडाबाट चाहिँ के थियो त, मोसाले लेखिएको व्यवस्था चाहिँ के गर्थ्यो, घोषणा गरिएको थियो। अब एबालमा चाहिँ एबाल डाँडाबाट चाहिँ श्रापहरू घोषणा गरिएको थियो भने गिरिजम पहाडबाट चाहिँ आशिषहरू त्यहाँनिर के गरिएको थियो त, घोषणा गरिएको थियो।
हो।
परमप्रभुको आज्ञा पालन गर्यो भने तिमीहरूलाई हामी सबैलाई आशिष प्राप्त हुनेछ भन्ने शिक्षा चाहिँ ती सबै समुदायले सिक्नुपर्ने थियो। र त्यो शिक्षा चाहिँ आज हाम्रो लागि पनि हो। सबै मानिसहरूले होइन परमेश्वरको आज्ञा पालन गर्यो भने चाहिँ उहाँले हामीलाई आशिष दिनुहुन्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ, उहाँले हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरसँगको सम्बन्धमा उहाँले हामीलाई आशिष दिनुहुन्छ। हरेक कार्यक्षेत्रमा, हरेक भौतिक कुराहरूमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर सबैभन्दा पहिला आजको याद गर्नुपर्ने पदलाई फेरि पनि म भन्न चाहन्छु होइन, त्यहाँ चाहिँ के लेखेको छ भने सबैभन्दा पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा थपिनेछ।
थपिनेछ।
सबैभन्दा पहिला परमेश्वरको व्यवस्था, परमेश्वरको राज्य, उहाँको चाहिँ धार्मिकताको चाहिँ खोजी गर्दा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर घोषणा गरिएको थियो। तर उहाँको पवित्र व्यवस्थालाई उल्लङ्घन गरियो भने, व्यवस्था गरियो भने, इन्कार गरियो भने चाहिँ त्यहाँ के हुन्छ भन्ने कुरा पनि के थियो त, त्यहाँनिर घोषणा गरिएको थियो। त्यहाँ एकै ठाउँबाट के भन्थ्यो, न्याय पनि परमेश्वरको घोषणा भएको थियो। किनभने न्यायमा चाहिँ प्रेम र दया चाहिँ के हुन्छ, सँगसँगै गएको हुन्छ। पालन गर्यो भने र उल्लङ्घन गर्यो भने भन्ने कुरा दुइटै कुरा चाहिँ के गर्यो, त्यहाँ घोषणा गरिएको थियो।
यानि कि त्यो चट्टानमा एकदमै ठुलो होइन, ठुलो चट्टानमा चाहिँ अब उनीहरूले कमेरोले पोतेर त्यहाँनिर चाहिँ व्यवस्थाको होइन, जुन मोसाले दिएको व्यवस्था चाहिँ त्यहाँनिर लेखेको थियो, अनि ताकि चाहिँ सबैले देखोस्, राम्ररी देखोस्।
अनि मोसाको सबैले देख्ने गरी अनि सबैले बुझ्ने गरी, ताकि कोही पनि नछुटुन्।
हो हो
त्यहाँको उपस्थित भिडले, त्यहाँ समुदायमा भएका सबै मान्छेले सुन्नुपर्ने थियो।
हो
किनभने राज्यको यो सुसमाचार होइन सारा संसारमा गवाईको निम्ति प्रचार हुनेछ, त्यसपछि मात्रै अन्त आउनेछ भनेर लेखिएको छ नि।
हो।
त्यसरी नै यो आज्ञा, यो आशिष र श्रापका यी वचनहरू, 10 आज्ञाहरू अनि जति विधि विधानका 600 भन्दा बढी विधि विधानका जुन नियमहरू मोसाद्वारा परमेश्वरले होइन दिनुभएको थियो इजरायल जातिलाई, ती सबै विधि विधानका नियमहरू, समाज कसरी चल्नुपर्छ, समाजमा हाम्रो दायित्व के हुन्छ, छिमेकीसँग कसरी मिलेर बस्नुपर्छ होइन, सम्पूर्ण त्यहाँ व्यवस्थाहरू थियो नि त। ती सबै व्यवस्था चाहिँ सुन्नबाट पढ्नबाट चाहिँ कोही पनि के थियो, वञ्चित थिएन। सबैले देखेका थिए, सबैको कानले सुनेको थियो। त्यो चाहिँ गवाहीको निम्ति, ताकि भोलि परमेश्वरको न्याय आउँदा मैले त सुनेको छुइनँ है, मलाई त थाहा छैन है भन्ने कुराबाट त कोही पनि वञ्चित थिएन, कसैलाई एक्सक्युज थिएन। त्यसको लागि पनि सबैले देख्ने गरेर त्यो स्मारक खडा गरिएको थियो, सबैले बुझ्ने गरी र सबैले सुन्ने गरी त्यसको वाचन गरिएको थियो।
भनेपछि है यसरी चाहिँ जे होस् दर्शकवृन्द, त्यो समयमा चाहिँ एक त लेखियो पनि, त्यो चट्टानमा लेखियो, अनि लेखिएको कुरालाई चाहिँ यसरी एबाल डाँडाको अगाडि केही समूह खडा भएर होइन, एबाल डाँडामा चाहिँ केही समूहहरू खडा भएर श्रापको त्यो घोषणा गर्यो होइन, यदि व्यवस्थालाई पालन नगर्दा कस्तो खालको श्राप आइपर्छ भनेर एक समूहले भन्यो भने, फेरि यतापट्टि गिरिजिम डाँडाको अगाडि केही समूह गएर चाहिँ फेरि त्यहाँनिर परमेश्वरको व्यवस्था पालन गर्दा चाहिँ कस्तो खालको आशिषहरू मिल्नेछ भनेर चाहिँ त्यहाँ पुरै इस्राएलीहरूलाई सुनाइयो।
श्रापको वचन।
ताकि चाहिँ उद्देश्य भनेको यही नै थियो कि ताकि उनीहरूले चाहिँ यो कुराहरू नबिर्स्युन् है। परमेश्वरको व्यवस्था पालन गर्नुपर्ने कति धेरै महत्त्वपूर्ण कुरा रहेछ, समर्पणताको कुराहरू कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि चाहिँ देखाउनको लागि जो चट्टानहरूमा चाहिँ मोसाले दिएको व्यवस्थाहरू पनि लेखियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ। र त्यति मात्रै नभएर अहिलेको हाम्रो केसमा पनि हामीलाई पनि यही कुराहरू होइन चाहिँ याद होस् भनेर हामीलाई प्रभु भोज जुन एउटा छ, जुन अघि सरले पनि भन्नुभयो, प्रभु भोजको कुरा छ कि हामीले चाहिँ साँच्चै पूर्ण समर्पण गर्नुपर्ने कुराहरू होइन, कि आफ्नो हृदयलाई चाहिँ एकदमै नम्र बनाउनु पर्ने, नम्र बनाएर परमेश्वर कहाँ जानुपर्ने कुराहरू, प्रभु भोज भयो लगायत यसरी बप्तिस्माको कुरा भयो होइन, यो कुराहरूले पनि हामीलाई चाहिँ साँच्चै परमेश्वरमा चाहिँ पुनः नवीकरण गर्दो रहेछ। हामी चाहिँ परमेश्वरमा चाहिँ शुद्ध भएर चाहिँ हामी जानुपर्छ, हामी परमेश्वरमा चाहिँ पूर्ण समर्पणता हाम्रो हुनुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीलाई याद दिलाउँछ। र अवश्य पनि जसरी इजरायलीहरू चाहिँ अहिलेको समयमा जसरी वफादार भएर अगाडि बढ्दै थिए, यसरी नै हामी पनि परमेश्वरमा चाहिँ वफादार हुँदै अगाडि बढ्नुपर्ने रहेछ। अनि हाम्रो व्यस्तताको समयमा पनि हामीले चाहिँ सर्वप्रथम परमेश्वरलाई नै समय दिनुपर्ने रहेछ, पहिलो प्राथमिकता पनि दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ नि त।
हजुर, अनि म अलिकति थप्न चाहन्छु।
हजुर दाइले भन्नु न।
अब इजरायलीहरूलाई अब परमेश्वरको व्यवस्था पटक पटक सुनाइएको छ। मोसाकै समयमा दुईचोटि सुनाइएको थियो होइन, लेखेर पनि दिनुभयो, पछि त्यसलाई व्यवस्थाकै पुस्तकमा दोहोऱ्याएर दिएको छ। अहिले पनि यहोशूद्वारा त्यो व्यवस्थालाई 10 आज्ञा र अर्को मोसाको अरू थप व्यवस्थाहरू पनि लेखेर होइन, ढुङ्गाको शिलापाटीहरूमा र त्यो के भन्छ त्यसलाई स्मारकमा होइन, ठुला चट्टानहरूमा लेखिएको छ। त्यति मात्र होइन, सबै केटाकेटी स्त्री सबै मानिसको सामुन्ने पढेर पनि सुनाएको छ होइन यहोशूले।
सुनाइयो हो,
त्यो भनेको उनीहरूलाई परमेश्वरको व्यवस्थाको महत्त्व दर्शाउनु र त्यसलाई सम्झना गराउनु। हामी मानिस जाति चाहिँ बारम्बार बिर्सिने गर्छौँ होइन, त्यसलाई याद गराउने।
गर्छौँ।
त्यही क्रममा तपाईँले भन्नुभयो प्रभु भोजको कुरा होइन, हामीलाई त्यो पनि एउटा सम्झना गराउँछ। अब येशू ख्रीष्ट जन्मनुभन्दा 1400 वर्ष अगाडि भएको घटना हो यो होइन। तर यो डाँडा जुन गिरिजिम छ, जो आशिषको डाँडाको रूपमा त्यहाँ होइन परमेश्वरले मोसाद्वारा त्यहाँ आशिषको कुराहरू घोषणा गरिएको थियो होइन, र अहिले यहोशूको समयमा होइन त्यहाँ घोषणा गरिएको थियो।
हो।
तर पछि येशू ख्रीष्ट संसारमा आउनुभयो शरीरमा, येशू ख्रीष्टले पनि डाँडामा चढ्नुभयो र आशिषका वचनहरू बोल्नुभयो। तर गिरिजिममा चाहिँ होइन होइन। गिरिजिम चाहिँ 1400 वर्ष अगाडि त्यहाँबाट चाहिँ आशिषको वचनहरू घोषणा गरिएका थिए होइन, व्यवस्थाहरू घोषणा गरिएको थियो। तर येशू जब आउनुभयो 1400 वर्ष पछाडि र उहाँ डाँडामा उक्लनुभयो र उहाँले आशिषका वचनहरू बोल्नुभयो। त्यसलाई हामीले आशिषको डाँडा भनेर पनि भन्छौँ होइन, डाँडाको उपदेश भनेर पनि भन्छौँ।
डाँडा मत्ती 5।
र प्रभु येशू ख्रीष्टले यहोशू र प्रभु येशू ख्रीष्टको तुलनात्मक रूपमा हेरेको कि मैले अघिदेखि म त्यसमा गइरहेको छु। त येशू ख्रीष्टले पछि आउनु भएर डाँडाको उपदेशद्वारा उहाँले आशिषका वचनहरू बोल्नुभयो। जो जति नम्र थिए तिनीहरूले चाहिँ येशूको वचनलाई चाहिँ स्वीकार गरे होइन, जो जति हठी हृदयका थिए तिनीहरूले स्वीकार गर्न गाह्रो भयो। त यहाँ एज अ लिडर यहोशूले परमेश्वरको व्यवस्था र आशिषका वचनहरू त्यहाँ घोषणा गरे, साथसाथै श्रापको वचनहरू पनि थिए होइन, यदि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको खण्डमा श्रापित हुने कुराहरू।
हो।
र प्रभु येशू ख्रीष्टले पनि डाँडामा उक्लनुभयो र आशिषका वचनहरू बोल्नुभयो। डाँडाको उपदेशको उहाँले त्यहाँ दिनुभएको वचनहरू अत्यन्तै मार्मिक र अत्यन्तै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र उहाँले आशिषका वचनहरू बोल्नुभयो। यहाँ चाहिँ दुईवटा लिडर यहोशू चाहिँ ले चाहिँ प्रतीकात्मक रूपमा येशू ख्रीष्टको कार्यलाई देखाइरहेको कुरा पनि हामीले देख्न सक्छौँ। र हामीलाई आज प्रभु येशू ख्रीष्टले ती कुराहरू आशिषका वचनहरू बोल्नुहुन्छ। प्राचीन इजरायललाई येशूले बोल्नुभयो भौतिक शरीरमा उहाँ आउनुभएर, र आज हामीले उहाँको त्यो कार्य डाँडाको उपदेशको वचनहरू जब हामीले बाइबलमा पढ्छौँ, प्रभु येशू ख्रीष्टको आशिषको वचनहरू आज हामीले पढ्न पाउँछौँ, आज हामीले त्यसलाई मनन गर्न पाउँछौँ र त्यो चाहिँ येशू ख्रीष्टले गर्ने कार्य चाहिँ प्रतीकात्मक रूपमा यहोशूले गर्दै हुनुहुन्छ भन्ने जस्तो मलाई लागिरहेको थियो।
धन्यवाद छ दाइलाई, एकदमै राम्रो थट्स बताइदिनु भयो। र साँच्चै यसरी चाहिँ अब होइन भनेपछि ती इजरायलीहरूको लागि चाहिँ अब त्यो चट्टानहरूमा चाहिँ सम्झनाको स्वरूप उनीहरूले नबिर्स्युन् भनेर जसरी लेखियो होइन ती व्यवस्थाहरू, ताकि अब लेखियो पनि अनि यसरी बोलेर कराएर पनि सुनाइयो। त्यसरी नै अब अहिलेको यो समयमा त अब हामीलाई यसरी कराएर न त्यो सुनाउने अब सुनाउनुहुन्छ होइन, कतिपय अब चर्चमा मण्डलीमा पनि सुनाइरहेको हुन्छ, तर बाइबल स्वयं पनि छ हामीसँग यही कुराहरू सम्झना गराउने। र बाइबल मात्रै नभएर हाम्रो हृदयमा पनि परमेश्वरले लेखिदिनु भएको छ यो व्यवस्था होइन। र अब हामी चाहिँ बिहिबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ उहाँको उपस्थितिको तीव्र चाहना भनेर। अब यसको लागि चाहिँ जब हामी यहोशू 18:1 र 2 पढ्छौँ है, यो यहोशू 18:1 र 2 पढ्दाखेरि चाहिँ अब हामीलाई यहोशू होइन 18:1-2 पढ्दाखेरि हामीलाई त्यहाँनिर हामीले देख्न सक्छौँ कि जग्गाको अथवा देशको विभाजन गरेको अथवा जग्गाको बाँडफाँड गरेको दृश्य हामी देख्न सक्छौँ। जब हामी यहोशू 18:1-2 हेर्छौँ, त्यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ कि देशको अथवा जग्गाको बाँडफाँड गरिएको दृश्यलाई है। अनि हामीले यहोशू 15 अनि यसै गरेर यहोशू 16 अनि यहोशू 17 हेर्छौँ भने त्यहाँनिर यहोशूले चाहिँ दुईटा कुल जुन थियो, यहुदाको कुल र एफ्राइम कुल र प्लस मनसेको आधा होइन कुललाई चाहिँ त्यहाँनिर जग्गा बाँडफाँड गरेको घटनाहरू हामीले हेर्न सक्छौँ। अनि यहोशू 18:1 र 2 पनि त्यही जग्गाको बाँडफाँड गरेको कुराहरू हामी हेर्न सक्छौँ। तर त्यो अब होइन 2.5 कुललाई चाहिँ जग्गा बाँडफाँड गर्ने कार्य सकिसकेको, अब अझै 7 कुललाई चाहिँ होइन टोटल 9.5 कुललाई चाहिँ जग्गा बाँडफाँड गर्नुपर्ने, 7 कुल बाँकी नै थियो। तर 7 कुललाई जग्गा बाँडफाँड गर्नुभन्दा अगाडि नै बाँडफाँड गर्ने काम चाहिँ रोकिएको घटना हामीले यहाँ हेर्न सक्छौँ। अब हामी आज हेरौँ न त, जानौँ, हामी हेरौँ न त किन चाहिँ अब त्यो अचानक जग्गाको बाँडफाँड गर्दा गर्दै 2.5 कुललाई मात्रै दिएर किन रोकियो भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। र सँगसँगै त्यसको साथै हामीलाई जुन आजको शीर्षक पनि दिएको छ उहाँको उपस्थितिको तीव्र चाहना, र यो जग्गा बाँडफाँड गर्ने रुख जुन जग्गा बाँडफाँड गर्नलाई रोकिएको कुरा प्लस आजको टपिक चाहिँ एकअर्कासँग चाहिँ कसरी चाहिँ एकअर्कासँग चाहिँ कसरी चाहिँ रिलेटेड छ होइन, सम्बन्धित छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। र हामी यसको लागि चाहिँ अवश्य पनि जान्नेछौँ हाम्रो सञ्जीव सरबाटै।
हुन्छ, बिहिबारको पाठमा बहिनीले धेरै कुरा भनिसक्नुभयो होइन, यहाँ एउटा महत्त्वपूर्ण काममा उनीहरू लागेका थिए। तर यस 18:1 र 2 हामीले अध्ययन गर्दै गर्दा आउनुहोस् हामी यसलाई पढौँ, जहाँ यसो लेखिएको छ, अनि इजरायलीहरूको सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूको अधीनमा भइसकेको थियो। यतिखेर देश चाहिँ पूर्ण नियन्त्रणमा आइसकेको थियो। अनि त्यहाँ चाहिँ भेट हुने पाल भनेको, भेट हुने पाल भन्ने बित्तिकै यो आराधनासँग होइन, पवित्र स्थानसँग जोडिएको कुरा हामीले बिर्सनु हुँदैन। दुईमा, तर इजरायलीहरूमा आफ्नो अधिकार भाग नलागेको अझै 7 कुल बाँकी थियो, अझै पनि भाग लाउन बाँकी थियो।
7 कुल बाँकी नै थियो।
तर यहाँनिर हामीले यसो हेऱ्यो भने चाहिँ यहाँनिर चाहिँ भेट हुने पालको एकैचोटि कुरा आएको छ होइन, परमेश्वरको पवित्र स्थानको कुराहरू आएको छ। अब पवित्र स्थानले जहिले पनि मानिस र परमेश्वर बीच रहनलाई होइन, एउटा उपस्थिति रहनको निम्ति चाहिँ एउटा पवित्र स्थानको पवित्र वासस्थानको निर्माण गर्ने कुरा चाहिँ हामीले प्रस्थानको पुस्तकमा पढिसकेका छौँ।
उहाँको उपस्थितिलाई देखाउँछ होइन।
अब यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने इजरायलीहरूको बिचमा भएको परमेश्वरको उपस्थितिले मात्र त्यो सम्पूर्ण भूमि चाहिँ कब्जा गरेको कुरालाई तिनीहरूले कहिले पनि बिर्सनुहुन्थेन। अब काम कोही कोही बेला हामी काममा व्यस्त हुँदा हुँदै परमेश्वरको उपस्थितिलाई हामीले बिर्सिदिन्छौँ, काममा व्यस्त हुन्छौँ अथवा हाम्रो आफ्नो धेरै कुराहरूमा, आफ्नो कार्यव्यस्ततामा अथवा कोही साथीसँग कोही अब धेरै कारण हुन्छ। अब त्यो व्यस्ततामा हामी दैनिक जीवनमा व्यस्तता भए जस्तै यो समयमा चाहिँ इजरायलीहरू भागबण्डामा व्यस्त थियो, तरै पनि तिनीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ बिर्सनु हुँदैन भनेर त्यहाँ चाहिँ पवित्र स्थानको कुरा आएको छ। त्यही भएको कारणले गर्दा अब यो सम्पूर्ण कुराको, यो सम्पूर्ण आशिष प्राप्त गरेको सबै उपलब्धिहरू, सबै सफलताहरूमा चाहिँ परमेश्वरको हात छ, उहाँलाई बिर्सनु हुँदैन भन्ने कुरालाई चाहिँ बिर्सनु हुँदैन है भन्ने कुरा चाहिँ ताजगी गराउनको निम्ति अब यहाँ चाहिँ के गर्यो, तिनीहरूले चाहिँ पवित्र स्थानको कुरा चाहिँ अथवा भेट हुने पालको चाहिँ त्यहाँ निर्माण गरेको कुरालाई हामीले बिर्सनु हुँदैन। किनभने मोसाले पनि भन्नुभएको छ कि जब तिमीहरू प्रतिज्ञाको देशमा जाउला अनि त्यहाँ राम्रो राम्रो घरमा बसाउला, उत्तम जग्गाहरू तिमीहरूले ल्याउला, अनि यो चाहिँ हाम्रै हातले लिएको भनेर तिमीले सम्झौला, तर त्यो चाहिँ होइन, तिमीहरूको आफ्नै बलले होइन, आफ्नो समशक्तिले होइन, तर परमप्रभुले दिनुभएको कुरालाई तिमीहरूले नबिर्स भन्ने कुरा पनि हामीले व्यवस्थाको पुस्तकमा पढ्न पाउँछौँ। अब यहाँनिर चाहिँ पवित्र स्थानको कुराले चाहिँ उहाँको उपस्थिति, उहाँलाई आराधना गर्नुपर्ने जुन हामीले भनिरहेका छौँ, जुनसुकै स्थितिमा पनि परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले कहिले पनि बिर्सन हुँदैन। र अब हामीले हिब्रूको पुस्तकको पनि यहाँनिर दिएको छ बिहिबारको पाठमा, हिब्रू 6:19 र 20 हामी पढ्नेछौँ, जहाँ यसरी लेखिएको छ, हिब्रू 6:19 र 20, हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ।
यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। आज प्राय इसाई मण्डलीहरूमा जब येशू ख्रीष्टले होइन आफ्नो प्राण दिनुभयो अनि त्यतिखेर चाहिँ मन्दिरको पर्दा चाहिँ च्यातियो। त्यसपछि अब कुनै पनि मन्दिरको अर्थ छैन। अब हो, एक अर्थमा मन्दिरको कुनै पनि अर्थ छैन, किनकि मन्दिरको सम्पूर्ण सेवा कार्य सकियो। तर अझै पनि स्वर्गीय पवित्र स्थान छ भन्ने कुरालाई चाहिँ होइन धेरै सम्प्रदायहरू चाहिँ तिनीहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त, यो शिक्षालाई चाहिँ के गर्नुहुन्छ, ओझेलमा पार्नु भएको छ। तर हिब्रूको पुस्तकले हामीले के भनिरहेको छ भने पर्दाभित्रको महापवित्र स्थानमा प्रवेश गर्दछ, 20मा जहाँ हाम्रो पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। आजको यो समयमा पनि हामीले पनि पवित्र स्थानलाई बिर्सनु हुँदैन। जसरी तिनीहरूले सम्झिरहेका थिए हामीले पनि सम्झिराख्नुपर्छ। त्यहाँ नै पूर्ण मुक्तिको बाटो त्यहीँ छ भन्ने कुरालाई हामीले भजन सङ्ग्रहको पुस्तकले नै भनेको छ। त्यही भएको कारणले गर्दा पवित्र स्थानमा स्वर्गीय महापवित्र स्थान अथवा स्वर्गीय पवित्र स्थानको नक्कलको सेवा गरे हाम्रो पुर्खाहरूले, तर वास्तविक पवित्र स्थान अहिले स्वर्गमा छ। त्यहाँको मुख्य प्रधान पुजारी चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ र हामी सबैको मध्यस्थकर्ता गरिराख्नु भएको छ। पर्दाभित्रको महापवित्र स्थानमा हामी सबैको मध्यस्थकर्ता गर्ने आज पनि हाम्रो प्रधान पुजारी हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले सम्झिरहनुपर्छ भन्ने कुरालाई पनि, र त्यो सम्झिरहँदा चाहिँ उहाँको उपस्थितिको तीव्र चाहना चाहिँ हामीलाई भइरहन्छ भन्ने कुरालाई पनि बिहिबारको पाठले हामीलाई सिकाइरहेको छ।
भनेपछि यस्तो जुन अब जग्गा अथवा देश बाँडफाँड गर्ने समयमा चाहिँ उनीहरूले यो पवित्र वासस्थान जुन बनाउनु होइन अथवा भेट हुने पाल बनाउनुको मुख्य कारण भनेको चाहिँ त्यही नै परमेश्वरको उपस्थिति उनीहरूसँग छ र प्लस करारलाई चाहिँ पालना गर्नुपर्ने भन्ने कुराको याद दिलाउनको लागि पनि चाहिँ त्यो टाइममा पनि चाहिँ अब होइन त्यो भेट हुने पाल बनाउन लगाइएको रहेछ भनेर हामीले बुझ्न सक्यौँ। र साँच्चै हो जुन पवित्र वासस्थान होइन जुन चाहिँ धेरै महत्त्वपूर्ण, त्यसमध्येमा पनि जुन महापवित्र स्थान जहाँनिर चाहिँ जुन त्यो करारको सन्दुक, जुन करारको सन्दुकभित्र परमेश्वरको व्यवस्था थियो नि, त्यो कारणले गर्दा पनि त्यो कति धेरै महत्त्वपूर्ण कुरा थियो र त्यो चिजलाई चाहिँ साँच्चै व्यवस्था अथवा परमेश्वरको करारलाई चाहिँ पालन गर्न कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पनि चाहिँ सम्झना गराउनको लागि चाहिँ यो बिचमा यसरी चाहिँ के भयो त, परमेश्वरको उपस्थितिको तीव्र चाहना गर्दै उनीहरूले चाहिँ यो भेट हुने पाल यानि कि पवित्र वासस्थान चाहिँ बनाउनको लागि त्यो बाँडफाँड गर्ने काम चाहिँ रोकेका रहेछन् भनेर हामीले जान्न सक्यौँ। र साँच्चै कति धेरै महत्त्वपूर्ण कुराहरू आज हामीले सिक्यौँ यी इजरायलीहरूको जीवनबाट, यहोशूको नेतृत्वबाट होइन, कि उनीहरूको त्यस्तो एकदमै व्यस्त, एकदमै कामको चाप भएको समयमा पनि चाहिँ उनीहरूले परमेश्वरलाई पहिलो प्राथमिकता दिएर परमेश्वरलाई कसरी चाहिँ आराधना गरे अनि परमेश्वरप्रति उनीहरू कसरी वफादारी भए भन्ने कुराहरूलाई चाहिँ आजको पाठबाट हामीले हेर्न सक्यौँ। र साँच्चै यो कुराबाट चाहिँ हामीले हाम्रो जीवनमा पनि होइन व्यवहारिक शिक्षा अवश्य पनि हामीले सिक्नै पर्छ कि उनीहरूको जीवनलाई हेरेर पनि हामीले सिक्नुपर्छ। हामीले पनि परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा पहिलो प्राथमिकता दिनु कति धेरै महत्त्वपूर्ण कुरा रहेछ अनि परमेश्वरलाई आराधना गर्नुपर्ने कति धेरै महत्त्वपूर्ण कुरा रहेछ। चाहे हामी हाम्रो पढाइमा व्यस्त हौँ होइन, हाम्रो काममा, चाहे हरेक यावत कुराहरूमा व्यस्त भए तापनि त्यो व्यस्तताको समयमा पनि हामीले चाहिँ परमेश्वरको लागि चाहिँ समय छुट्याउनु पर्ने रहेछ भन्ने कुराहरू पनि हामीले आजको लेसनबाट सिक्न सक्यौँ। र परमेश्वरमा पूर्ण समर्पणता हुने कुराहरू अनि होइन पनि कुराहरू सिक्यौँ। र हामीले व्यक्तिगत रूपमा पनि परमेश्वरसँग समय व्यतीत गर्नुपर्ने, त्यो मात्रै नभएर अझ हुन्छ भने फ्यामिलीमा त होइन मर्निङ इभिनिङ वर्सिपहरू राख्ने, यसरी चाहिँ परमेश्वरलाई को लागि चाहिँ आराधना गर्ने समय छुट्याउनु पनि कति धेरै महत्त्वपूर्ण कुरा रहेछ भनेर चाहिँ हामीले आजको लेसनमा सिक्यौँ। र साँच्चै आजको लेसनको शीर्षकले भनेअनुसार हामी सम्पूर्णमा चाहिँ जसरी ती यहोशूले नेतृत्व गरेको ती मानिसहरूमा, यहोशूमा होइन, यसै गरेर मोसामा अथवा यी बाइबलमा दिएका धेरै पात्रहरूको जसरी चाहिँ परमेश्वरमा अटल निष्ठा थियो, पूर्ण वफादारिता थियो, त्यस्तै अटल निष्ठा चाहिँ हामीमा पनि रहन सकेको होस् अनि त्यो पूर्ण वफादारिता चाहिँ हामीमा पनि रहन सकेको होस्, चाहे हाम्रो यो होइन शारीरिक शरीरमा होस् अथवा हाम्रो हृदयको युद्ध होइन जुन सङ्घर्षहरूमा मनको कति पीड चिन्ताहरूको यो युद्ध सङ्घर्षहरूमा पनि हामीले चाहिँ परमेश्वरको आराधना गर्न सकौँ है, परमेश्वरसँग चाहिँ समय व्यतीत गर्न सकेका हौँ र हामी प्रयास गरौँ, हाम्रो प्रयासमा अवश्य पनि परमेश्वरले सहायता गर्नुहुनेछ भन्दै अबको आजको सबाथ लेसन चाहिँ यति नै रहेको जानकारी गराउँदै अब चाहिँ हामी अर्को हप्ता अध्याय 8 सबाथ लेसन लिएर उपस्थित हुनेछौँ।
र आजको यो सबात लेसनलाई तपाईँहरूले पनि पढ्नु भएको होस्। र यदि तपाईँहरूमध्ये कतिलाई चाहिँ यो सबात लेसनको बुक कस्तो हो, कति मजाले यो कुराहरू अझै एकदमै डिटेल रूपमा दिएको रहेछ, पढ्न मन लाग्यो भनेर तपाईँहरूलाई यो बुक चाहिन्छ भने पनि तपाईँले चाहिँ हाम्रो जीवित वचन एपमा चाहिँ डाउनलोड गरेर त्यहाँनिर कमेन्ट बक्समा तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। होइन भने युट्युब च्यानलमा जीवित वचनमा गएर त्यहाँ कमेन्टमा पनि तपाईँले यो बुकको लागि चाहिँ माग गर्न सक्नुहुन्छ है त भन्दै अब चाहिँ सबात लेसन यति नै राख्दै हामी सबैजना बिदा हुन्छौँ। आजको सबात लेसनबाट तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।